Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Energy drink partner 18+.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार हजुर। अरे बाप रे बाप, आज हजुर तिहारको चाहिँ महत्त्वपूर्ण दिन भाइटिकाको दिन हजुर। भाइटिकाको दिन आज सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू, विशेष गरी नेपालीहरू छरिएर बसेका, संसारमा छरिएर बसेका नेपालीहरूले अहिले यो हाम्रो महत्त्वपूर्ण दोस्रो चाड मानिन्छ। दसैँपछि तिहारलाई एकदम ठुलो दोस्रो चाड मानिन्छ। हामीले काग तिहार, कुकुर तिहार, गाई तिहार, लक्ष्मी पूजा हुँदै गोरु तिहार, गोवर्धन पर्वतको पूजा गरिसकेपछि आज भाइटिका हजुर। यो भाइटिकालाई पनि आफआफ्नो समाजले, आफआफ्नो जातित्वहरूले विभिन्न तरिकाले मनाउँछन् हैन। आफैले आफैलाई शरीरलाई पूजा गरेर मनाउने पनि भाइटिका मानिन्छ र दिदी र बहिनीले आफ्ना भाइ र दाजुहरूलाई सप्तरङ्गी टिको लगाएर मनाउने दिन आज भाइटिकाको दिन। आज हाम्रो पान दोकानमा तिनै सर्वाधिक लोकप्रिय गायक राजु परियारजी आउनुभएको छ, उहाँलाई नमन गर्न चाहन्छु।
हजुर नमस्कार, नमस्ते, नमस्कार सम्पूर्णमा नमस्ते।
नमस्कार हजुर। बाप रे बाप, आज भाइटिकाको दिन आज जोगिन्दरको पान दोकानमा हजुर। यो तिहारमा चाहिँ विदेश यो कार्यक्रम थियो कि थिएन देश विदेशको हजुर?
देश विदेशमा त थियो, तर मैले यो दसैँ तिहारलाई विशेष गरौँ भनेर भन्नाले आफ्नो पारिवारिक होइन, दसैँ परिवारको लागि आमा, मेरो दुईवटा आमा हुनुहुन्छ,
पारिवारिक पारिवारिक बास बास हजुर हजुर। बुवा होइसिन्छ कि होइसिन्न?
बुवा हुनुहुन्न, अनि भाइहरू हुनुहुन्छ, बहिनीहरू, हामी धेरै छौँ, धेरै छौँ।
अच्छा बस। आमालाई हजुरहरूको आमालाई हजुर हजुर।
दुईवटा आमा पर्दा हामी 8 9 जना छौँ। त्यस कारणले देश विदेश भन्ने अब यसपालि चाहिँ चाडबाडलाई छुट्याइयो समय।
अच्छा, अब सबभन्दा पहिला आज भाइटिकाको दिन आज हाम्रो पान दोकानमा आइदिनु भएको छ होइन। मुख त मिठा बनाउनु पर्यो हजुर। हजुरलाई कुन पानले स्वागत गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
ओहो ठिक छ, पानको सान आफ्नो ठाउँमा होला होइन, तर यसको फाइदा बेफाइदाको बारेमा पनि केही भनिदिनुहुन्छ कि?
हजुर होइन, हामी कहाँ मिठा पान मात्रै भयो, हामी कहाँ यहाँ सुर्तीजन्य पदार्थको कुनै पान बन्दैन। पहिलो कुरो हजुर, हजुरलाई तिहार, हजुरलाई मनपर्ने चाडमा तिहार पर्छ कि पर्दैन?
पर्छ। विशेष चाडहरूमध्येमा विशेष चाड लाग्छ मलाई तिहार।
दसैँभन्दा पनि यो तिहार मनपर्छ, विशेषता छ हजुर।
दसैँको आफ्नै विशेषता छ, तिहार प्रत्येक चाडपर्वको आफ्नो विशेषता छ।
हजुर
तर तिहारले एउटा दाजुबहिनी अथवा दिदीभाइ बिचको यो सम्बन्ध मात्रै नभइकन यसले यस्तो एउटा संस्कार छ यो भित्र, जहाँ यति पवित्र यति मिठो नाता दाजुबहिनीको दिदीभाइको, योभन्दा महत्त्वपूर्ण चाड
हजुर हजुर बस हजुर बस। तिहारको बारेमा अहिलेसम्म हजुरले तिहारको गीत बनाउनु भएछ कि छैन?
छ। गएको छु, धेरै गएको छु।
एउटा गीत हाम्रो दर्शक महानुभावको लागि राजु परियार सरको मुखारा बिन्दुबाट एउटा तिहारको गीत गुनगुनाउन सक्नुहुन्छ हजुर?
होइन ठिक छ, म अहिले देउसिरी भन्दा पनि मैले केही वर्ष पहिला अहिले मेरो आफ्नै अफिसियल युट्युब च्यानलमा पनि छ, बहिनी सीता श्रेष्ठ बहिनी र मेरो प्रत्यक्ष दोहोरी।
हजुर हजुर।
3 वर्षमा छुट्टी पाएँ मैले बल्ल बल्ल, 3 वर्षमा छुट्टी पाएँ मैले बल्ल बल्ल, कुन जमुना कुन हौ गङ्गा परे अलमल, दसैँ आयो ओ दसैँ गयो तिहार आइलायो, मखमली फुलले गाउँघरै बसायो।
आहै आहै, अहिले हजुरले अहिलेसम्म लगभग लगभग 10,000 गीत नगाउनु भएन हजुर? के रेकर्डमा छ कि छैन हजुरको?
खै अब खै कम्पनीहरूको रेकर्ड अनुसार त भन्ने गर्नुहुन्छ, 15 त पहिल्यै कटेको हो, 15,000 त हजुर भन्ने छ।
15,000।
तर मैले अहिले चाहिँ अब बिस्तारै
हजुर।
अहिले चाहिँ बल्ल गीत खोज्ने क्रम जारी छ, सुरुवात भएको छ भनौँ।
अच्छा,
यो गीत यो होइन
मैले यो गीत गाएँ भने हजुरलाई त्यति जानकारी?
छैन, त्यो सबै कम्पनीको लिस्टमा हुन्छ, त्यो मैले खोज्न सजिलो पनि छ।
अच्छा,
सबैको गीतहरू एउटा आधिकारिक कम्पनीहरूमा हुन्छन्।
दिनमा कतिवटासम्म रेकर्ड गरेको इतिहास छ हजुरको?
मैले 19वटा हजुर
दिनमा?
अरे बाप रे बाप।
19वटासम्म गाएको छु, त्यही पनि अब धेरै सजिलोसँग गाएँ।
हजुर, तपाईँले पहिलोचोटि रेकर्ड गरेको गीत चाहिँ कुन थियो, जुन गीतबाट श्री गणेशाय गर्नुभयो हजुरले?
अवश्य पनि होइन, एकदमै यो गीत मैले बिर्सिने कुरै भएन। फेरि यो गीतमा धेरै मेरो भाग्य
हजुर,
लेख्ने गीतको रूपमा लिन्छु मैले यसलाई, पहिलो गीत नै के किसिमकोटमा चरी नाचेको भन्ने हो।
अच्छा, भाग्य, हजुरको भाग्य लेख्ने गीत। हजुर, बस बस।
यो एल्बमको नाम चाहिँ जोबन बढेछ
जो अहिले पनि छ हजुरको युट्युबमा छ हजुर यो?
छ, हाम्रो रिमा रेकर्डिङ स्टुडियोबाट आएको हो।
अच्छा अच्छा
स्वर्गीय सागर बोहराज्यूको यो सिर्जना मैले गाउने अवसर पाएको थिएँ। मेरो प्रिय मित्र सागर बोहराज्यू, उहाँले हाम्रो माझ त हुनुहुन्न, तर उहाँको सिर्जना मेरो पहिलो गायन हो।
अच्छा, हजुर हजुर।
लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो नमजायै भएछ, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबन साँचेको।
चुरोट बिडी गाँजा सुपारी माछा मासु सानबेल टुकुर हुस्की ब्यागहरू केही खानुहुन्न हजुर?
तपाईँको यो अन्तर्गतको एउटा छ, त्यो पनि छोड्दैछु होइन, किनभने कतिपय कुराहरू बचपनदेखि लागेको लतहरू छोड्न गाह्रो हुँदो रहेछ, तर मनै त हो, मनले छोडे सबै कुरा छोडिन्छ होइन।
ए अच्छा, हजुर, अच्छा अच्छा। भनेपछि हजुरले दारू पानी सब छोडिसक्नुभयो।
हजुर हजुर,
त्यही भएर हजुर कति राम्रो, हजुर कति राम्रो लाग्छ मलाई, 20-22 वर्षको केटो जस्तो लाग्छ हजुरलाई, यति चिटिक्क यति राम्रो राजु सरलाई हजुर।
होइन त्यो धन्यवाद तपाईँले भनिहाल्नुभयो। यसको सानो म कथा पनि भनिदिन्छु।
हजुर
मेरो आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको आशीर्वादले म बाँचिरहेको छु, बाँच्नुपर्छ भन्ने लाग्छ।
हजुर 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 हजुर,
सबै बाँच्नुपर्छ, सबै हाँस्नुपर्छ।
बस बस बस,
तर मलाई मेरो श्रोता दर्शकहरूको एउटा आग्रहले मैले छोडेँ भन्नुपर्छ, किनभने म उहाँहरूको छोरा हो, उहाँहरूको भाइ हो।
हजुर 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 हजुर
त्यस कारणले पनि उहाँहरूको मायाले मैले ती चिजहरू नलिने नै लिन्थेँ मैले, तर लिए तापनि अरूले पानी खायो भने पानी देखिन्थ्यो, मैले पानी खाएँ भने दारू देखिन्थ्यो।
हजुर।
फरक यही छ होइन।
अच्छा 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 अच्छा, हजुर
त्यस कारणले मलाई यसले नामभन्दा नि अलिकति त्योसँग त्यो चिजसँग नाम जोडिसकेपछि अलि अप्ठ्यारो हुँदो रहेछ,
हजुर हजुर,
बोल्न अप्ठ्यारो, हिँड्न अप्ठ्यारो हुँदो रहेछ। त्यस कारणले पनि मलाई यो त्यो चिज मबाट सदाको लागि बिदा गरिदिएँ।
अच्छा अच्छा। अनि हजुर देउसी भैलो चाहिँ देउसी सेउसी खेल्नु भएको भएन त्यस वर्ष?
होइन, देउसी भैलो खेलियो।
खेल्नुभयो?
अब देउसी भैलो खेल्दाखेरिमा जनसामिप्यता बढाउँछ, एउटा समाजमा कसरी बाँच्नुपर्छ भन्ने सिकाउँछ।
बस बस बस।
त्यो देउसीमा जुन हुल जान्छ
छरिएर रहेका मनहरूलाई एक सूत्रमा बाँध्छ हजुर, देउसी भैलो एकीकृत गर्छ हजुर।
एकत्रित गर्ने, त्यसलाई चाहिँ म होइन हामी हो भन्ने पार्छ।
आज यो पान दोकानमा आउँदै गर्दा दाजु र भाइले एउटा थोरै देउसी खेल्न मिल्दैन हजुर?
मिल्छ। आइ भन भन भाइ हो, आए देउसी रे आयो, आए देउसेरी आयो, आहे गाउन मन लायो, आहे नाच्न मन लायो, आहे लौ भन भाइ हो, आहे जोगिन्द्र दाइको ए पान पसल धाइयो, ए पान पसल धाइयो, आहे पान खानी मनमा आहे लागेकै होला, आहे मनमा भङ्ग आहे छाएकै होला।
देउसी रे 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 देउसी रे।
नाच नाच जोगिन्द्र दाजु तिम्रै लागि आएको छ यो राजु, नाच नाच जोगिन्द्र दाजु तिम्रै लागि आएको छ यो राजु।
आहै!
धन्यवाद।
भनेपछि तराई मधेसतिर गएर हेर्नु भएछ कि यो तपाईँले मधेसतिर गएर?
होइन, मैले हेरेको छु, काठमाडौँमा पनि हेरेको छु होइन, रानी पोखरीतिर पनि हेरेको छु।
अच्छा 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 अच्छा, हजुर हजुर हजुर
यसको वास्तविकता के हो, यसको चाहिँ सारमा के हो यो भनेर बुझ्दाखेरिमा यति यति महत्त्वपूर्ण चाड हो।
हजुर,
अब पछिल्लो पुस्ताले यसलाई अनुसरण गरेर यसलाई चाहिँ जोगाएर लानुपर्ने जिम्मेवारी बोध गराएर लानुपर्ने देखिन्छ। किनकि पछिल्लो पुस्तामा हामीले बिर्स्यौँ भने मेरो छोराले के सम्झिन्छ र, होइन?
के सम्झिन्छ?
कस्तो राम्रो कुरा गर्नुभयो हजुर, बहुत राम्रो कुरा गर्नु।
होइन, त्यस कारणले छठको, दसैँको, तिहारको,
बस बस बस, आफ्नो आफ्नो विशेषता छ हजुर, आफ्नो विशेषता छ हजुर।
लोसारको, अर्को माघीको, प्रत्येक प्रकारको हाम्रो उमौली उँधौली सबै कुराको, त्यसो यी सबै छ र पो हामी नेपाली छौँ।
हजुर एकदमै सही कुरा हो, सबै सम्पूर्णको आफ्नै विशेषता। बस बस, यो भाइटिका दिन राजु परियारसँग गफ गरेर गफ गर्ने सौभाग्य पाई कति खुस भए हामी होइन।
होइन, एकदम
हामी पनि आज भागमानी सम्झेको छु हामीलाई। राजुको एउटा राम्रो एउटा ज्यादै लोकप्रिय चर्चित गीत दुई मिनट मेरो फरमाइसमा गाइदिन लगाइदिनुहोस् भन्नुभएको छ हजुर।
होइन, हुन्छ। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्काउ मायालु।
आहा,
यही होस्, सबैको जय होस्।
वाह, धन्यवाद हजुर, धन्यवाद। ल एकदमै बहुतै आज हामीलाई एकदमै सुन्दर बनाइदिनु भयो। हजुरको पान पनि लगभग लगभग अब तयार भइसकेको छ।
तयार भयो।
हजुरलाई अब पान खेलाइसकेपछि हामीलाई आज यति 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 खुस बनाइदिनु भयो, हामीलाई बहुतै जोगिन्दरलाई बहुतै खुस बनाइदिनु भयो। हाम्रो पान पसललाई पनि आज हजुरले बडा राम्रो चाहिँ पवित्र बनाइदिनु भएकोमा राजु सरको उन्नति प्रगति समुन्नति होस्। सरस्वती माता नाटेश्वरी माताले दिनुभएको छ, लक्ष्मी माताको पनि आशीर्वाद परिरहेको छ। अझ लक्ष्मी माताको अझ सरस्वती माताको चाहिँ हजुरलाई आशीर्वाद परोस्, यही शुभकामना दिन चाहन्छु। र हजुरको पान पनि तयार भइसकेको छ। यो पान अब हजुरलाई हामी दिँदैछु। हजुर यो पान त अब धेरै धेरै समयपछि हजुरले पान लिनुभयो होला होइन, पहिलोचोटि हजुर।
होइन, पहिलोचोटि हो, पहिलोचोटि।
अच्छा, हामी कति भागमानी मान्छे छु हेर्नुहोस् त, हजुरलाई पान खेलाउन पाउनु हाम्रो लागि सौभाग्य। जय रामजी की हजुर, जय महालक्ष्मी माता, जय महालक्ष्मी माता हजुर। बस यो हाम्रो राजु परियारजीको लागि हजुर। जय होस्, जय होस् हजुर, जय होस् हजुर।
धन्यवाद, धन्यवाद, धन्यवाद।
लिनुहोस् हजुर, पहिला पान लिनुहोस् हजुर।
मलाई प्रेमराजा महत दाई, कृष्ण सुधा ढुङ्गाना दाजु, बमबहादुर कार्की दाजु, उहाँहरूको याद आयो।
हजुर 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 हजुर।
उहाँले गीत गाउनुभएको थियो कि एउटा,
अच्छा,
माया बोल्यो सुख र दुःखले, सुख र दुःखले, ठिक्कै पार्यो पान खाएको मुखले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
खाले मुखले मानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
होइन, उहाँहरूप्रति पनि सम्मान छ।
अरे बाबु, जय होस् हजुर, जय।
मेरो दाजुहरूले कति मिठो गीत गाउनु भएको थियो, त्यही गीतको प्रभाव हो अहिले हामी बाँचेको।
अच्छा अच्छा अच्छा, बाफ्रे
हुन्छ, मैले यो लिएँ।
हजुर हजुर।
यसको कति होला?
होइन हजुर, आज तिहारको बेलामा आउनुभएको तपाईँ जस्तो मान्छेले पैसा
होइन होइन हजुर, देवी देवताको नाम पुकारेर दिनुभएको छ, मैले त्यसै खानु हुँदैन।
हजुर अब हामी नगद त लिँदैन।
त्यस कारणले होइन, यहाँ क्युआर कोडमा म क्युआर गरिदिन्छु है।
अब हजुरको इच्छाले यसो 2-4 रुपियाँ यो क्युआर कोडमा हजुर, क्युआर कोडमा हजुर, हाम्रो यो राष्ट्रिय वाणिज्य ब्याङ्कको क्युआर कोड छ हजुर, जनताको ब्याङ्क छ हजुर।
ल, मैले ल यो देवी देवताको नाममा भए।
बस बस आइ नै सक्यो हजुर, कति चाँडो छ, यति फास्ट छ हजुर राष्ट्रिय वाणिज्य ब्याङ्क।
धन्यवाद, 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 धन्यवाद।
धन्यवाद हजुर। यो पान लिनुहोस् पहिला हजुर, पान लिनुहोस्, पान लिनुहोस् हजुर।
जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
आज भाइटिकाको दिन, आज दीपावली महत्त्वपूर्ण चाड, हाम्रो तिहारको चाहिँ आज अन्तिम दिन हजुर, यम पञ्चकको अन्तिम दिन पनि भनिन्छ। आज भाइटिकाको दिन, हाम्रो विशेष र महान चाडको सुवर्ण मौकामा आज यो जोगिन्दरको पान दोकानमा हजुर लोकप्रिय सुप्रसिद्ध लोकगायक राजु परियारजी आउनुभएको छ। राजु परियार श्रद्धेय दाजु आउनुभएको छ, सम्मानित व्यक्ति आउनुभएको छ। र हजुर व्यस्त मान्छेलाई म धेरै समय नलिकन अब म अलिकति हजुरको पुरानो जीवनतर्फ, हजुरको बाल्यकालतिर, हजुरको पढाइ जीवनतिर, हजुर लमजुङमा बस्दा खेल्दाखेलका जीवनतिर अलिकति हजुरलाई लिएर जाँदैछु। यसलाई भन्छ अङ्ग्रेजीमा, पख्नुहोस् हामी त बुझ्दैन छोरीले, सेगमेन्ट भन्छ। यो के छ हजुर राजु सर भन्नुहोस् त हजुर।
यो तस्बिरले चाहिँ के देखाउँछ भने दाजुबहिनी र दिदीभाइ बिचको एउटा पवित्र नाता भाइटिका लगाएको तस्बिर छ।
हजुर हजुर
यसले यो चाड त आफैमा महान छ नै छ, तर एउटा सद्भाव, भाइचारा।
हजुर। हजुरलाई पहिलो भाइटिका हजुरको बचपनकामा याद छ हजुर? त्यो अहिले हाम्रो दर्शक महानुभावलाई भन्न मिल्छ लमजुङमा कति वर्षको उमेरमा पहिलो यात्रा, पहिलो भाइटिका हजुरलाई?
म सानोमा मेरो लमजुङमा म बच्चा हुँदा मलाई याद छ, मेरो फुपू अहिले स्वर्गीय हुनुभयो, जिलमाया फुपूले लगाइदिनु भएको थियो, त्यो याद छ।
हजुर
त्यो एउटा फुलको माला हो बहिनीहरू त्यस पछाडि धेरै पछि जन्मिएको।
फुपूबाट सुरुवात गर्नुभयो। अच्छा
अनि त्यो फुलकै पगारी, मालाकै पगारी, माला यस्तो क्रस माला होइन, त्यो लगाएर दौरा सुरुवाल लगाएर अनि देउसीरी माग्न गएको याद आउँछ, याद आउँछ।
हजुर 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 हजुर, अहिले पनि याद छ हजुर, यसलाई झल्झल्ती सम्झिनुहुन्छ।
ओहो एकदम याद आउँछ।
कुनै बेला यस्तो भाइटिका चाहिँ हजुरको विदेशमा कार्यक्रम पर्नाले चाहिँ भाइटिका नमानेको अथवा तिहार नमानेको अहिलेसम्म छ कि छैन?
सानो सानो
त्यस्तो अवस्था आएको छ कि छैन?
छ, धेरै छ, धेरै छ।
धेरै छ हजुर। यो तिहारमा सेलरोटी बनाएको याद छ हजुरलाई?
हो सेलरोटी,
तिहारमा आमाले सेलरोटी बनाउनु भएको, फुपूले
यो तेलमा पाक्ने भएर तेलरोटी पनि भनिन्छ
तेलरोटी पनि भनिन्छ हजुर।
होइन।
अच्छा, कतिको मनपर्छ हजुरलाई?
यो चट्ट यसरी माला यसरी यसरी हात हातमा यसरी के अरे माला चाहिँ लगाएर
हजुर, यो बाह्र लगाएर हिँड्नुहुन्थ्यो सेलरोटी हजुर बोकेर।
यसरी हिँडिन्थ्यो होइन, सेलरोटी सेलरोटी। अनि त्यो पुरा मुखैभरि चिल्लो लाग्थ्यो होइन, अनि कपडामा दसिन्थ्यो, अनि भुइँमा खसिए पनि त्यो माटो यसरी पुछेर खाइन्थ्यो।
हजुर हजुर। अच्छा,
अझ यो सेलरोटी अझ बासी भएर फेरि तताएर खाएको अझ मिठो हुन्थ्यो।
बस बासी भएर चाहिँ तताएर खाएको हजुर। अहिले चाहिँ त्यसो गर्नुहुन्छ कि हुन्न कहिले?
गर्छ नि त्यो कहाँ, त्यो सानो सानोमा जे बानी लाग्यो त्यो मिठो हुने त हो नि।
यो के छ हजुर?
यो देउसी भैलो खेलेको मेरो साथीहरूको याद आयो।
देउसी भैलो खेलेको।
हो, साथीहरूमा भाइचारा, एक आपसमा मेलमिलाप होइन।
बस
अनि त्यो तँ भन्ने शब्द छोडेर म, हामी भन्ने शब्दमा, म भन्ने शब्द छोडेर हामी भन्ने शब्दमा आएको त्यो होइन, त्यो एउटा मेलमिलाप।
बस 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 बस, कस्तो राम्रो, कस्तो राम्रो कुरा गर्नुभयो हजुरले। हजुर,
मलाई लाग्छ यो त तस्बिर हेरेन, हुन त तस्बिर कसको हो,
देउसी त्यसमा देउसी खेल्दा तपाईँहरूको टिममा गाउँमा बचपन कालमा भट्टौनी चाहिँ तपाईँ हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो त्यो बेलामा भट्टौनी चाहिँ हजुर?
दाईहरू पनि हुनुहुन्थ्यो, तर म चाहिँ मसिनो स्वर केटीको जस्तो थियो अरे, थियो अरे होइन, थियो तर भट्याउँथ्यो पनि।
अच्छा, त्यो बेला भट्टाउन पाउनु भएन हजुरले। हजुर।
अब पञ्चे बाजामा पनि देउसीरी मागिन्थ्यो।
अच्छा,
हाम्रो समुदायमा पञ्चे बाजा बढी, नौमती बाजा बज्ने।
नौमती बाजा हजुर
अनि हाम्रो क्लब पनि गठन गरेका थियौँ, त्यो क्लब सेवा शक्ति क्लब भन्ने बनाएको थियौँ, खेलियो।
हजुर हजुर, त्यहाँबाट खेल्नुभयो देउसी भैलो धेरै।
अब अनि धेरै त्यो चाहिने समाजले चाहिने भाँडा बर्तनहरू पनि जोडिएका थियौँ।
हजुर।
अहिले त्यो छैन।
अच्छा, अहिले पनि गाउँघर जाँदाखेरि देउसी खेल्न जाउँ भने जानुहुन्छ?
अब जान्छु नि त्यो, किन अब कस्तो रमाइलो हुन्छ। रमाइलो भन्दा नि आत्माले सम्मान गरेको चाड हो नि त, आत्माले सम्मान गरेको चाडमा त त्यसै प्रफुल्ल भइहालिन्छ नि।
बस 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 बस। यो के छ हजुर भन्नु त, यो देखाउनु त हजुर मलाई।
यो रेडियो
रेडियो पहिलोचोटि रेडियो कहिले सुन्नुभयो?
मलाई थिएन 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 थिएन, हाम्रो झुपडीमा हुने कुरै भएन, अलि ठुल्ठुलो घरमा हुन्थे होइन, लाउरेहरूको घरमा हुन्थे।
घरमा थियो कि थिएन अथवा कतै गएर सुन्नुभयो कि? हजुर। अच्छा अच्छा
लाउरेको घरमा पनि एक दुईवटामा हुन्थ्यो, धेरै मान्छे त्यो सोनी कम्पनीको होइन, फिलिप्स
हजुर। अच्छा, फिलिप्स, सन्तोष रेडियो होइन हजुर?
र सोनी त्यो मखमलको त्यो सहितको हुन्थ्यो।
खोल सहित हजुर। बस।
यो रेडियो हेर्ने बित्तिकै मलाई एकदमै याद आउँछ। मलाई पुराना ती टा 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 बाल कार्यक्रममा होइन 5 बजीतिर आउँथ्यो।
बाल कार्यक्रम 5 बजे बेलुका बेलुका 5 बजीतिर आउँथ्यो हजुर हजुर।
अनि त्यसरी रोदी कार्यक्रम हाम्रो स्वर्गीय युक्त गुरुङ र स्वर्गीय पाण्डव सुनार दाईहरूले चलाउनु भएको त्यो आउँथ्यो, हुन्थ्यो नि त।
रोदी कार्यक्रम। बस। पहिलो गीत चाहिँ कहिले सुनेको याद छ रेडियोमा? पहिलो सुनेको गीत?
यही रेडियोमा सुनेको गीतहरू धेरै छन्, जस्तै उकालीमा बर्को छायाले चम्धरा रुवायो जीवनमा पापी मायाले भन्ने, त्यस पछाडि अनि हाम्रो नारायण रामजी दाईहरूको यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने, यो नारायण दाईको बिमा, मेरो आदरणीय दिदी बिमा कुमारी दुरा दिदीको गीत दिदीको हातबाट लाउँथेँ मैले टिका यहाँ काठमाडौँमा।
धेरै छन् हजुर। अच्छा, अरे बाफ्रे। अच्छा, नारायण रायमाझी दाजुको। अच्छा हजुर हजुर
दिदी अहिले अमेरिका हुनुहुन्छ, दिदीलाई मेरो सम्मान छ। बारीको उसमा खनिएको बोटमा रेडियोको झुन्डाएका हुन्थे ठुला बडाहरूले।
हजुर
हामी त्यही रेडियो सुन्दै हामी चाहिँ काम गरिराखेका हुन्थ्यौँ गाई बारीमा होइन।
हजुर।
त्यो बेला चौतारी कार्यक्रम को याद आउँथ्यो।
अच्छा, बस चौतारी।
अनि युक्त गुरुङ दाजु अनि स्वर्गीय पाण्डव सुनार, उहाँहरू दुवैजना स्वर्गीय भइसक्नुभयो, उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
हजुर
त्यो बेलामा गुन्जिने भाकाहरू म त्यो चौतारी कार्यक्रममा चाहिँ गएर गाउँछु भन्ने थियो, तर मैले भ्याइनँ भ्याइनँ।
हजुर, भ्याउनु भएन हजुरले। अच्छा अच्छा अच्छा, हजुर हजुर।
अनि यो बहिनीको क्या मिठो हाँसो, क्या मिठो हाँसो, रूपै राम्रो हामीलाई के चासो, रेलै घुमेर रेलै घुमेर गयो बहिनीको आधी उमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
आहे बहिनीको आधा उमेर घुमेर गयो बहिनीको आधा उमेर। वाह, यो के छ हजुर?
आहा, अडियो चक्का।
अडियो चक्का।
अडियो चक्काबाट धेरै गीतहरू निकाल्नुभयो होला होइन हजुर?
हो, मेरो हाम्रो प्राण हो, मेरो पनि प्राण हो यो है।
रञ्जना क्यासेट सेन्टर भनौँ, प्राण हो हजुर। कसरी सम्झिनुहुन्छ आज आधुनिक जमानामा? अहिले पेनड्राइभको जमाना आइसक्यो हजुर, युट्युबको जमाना आइसक्यो। पहिलो सुरुवात गीतै हजुरले यही अडियोबाट निकाल्नु भएन हजुर, यो रिल मार्फत हजुर?
हो, अडियोबाटै हो, अडियोबाटै हो।
हजुर
म यस्तो सम्झिन्छु, सायद जो कोहीलाई पनि मेरो पिँढीका साथीभाइहरूले सम्झिन पर्ने चिज यही नै हो होइन।
हजुर हजुर, वाह वाह,
यो रिलमा कसरी मान्छे घुम्छ होला जस्तो लाग्ने थियो गाउँमा भन्दा, रेडियोभित्र कति सानो सानो मान्छे होला जस्तो लाग्थ्यो।
अच्छा
त्यो ब्याट्री हाल्दाखेरिमा यही होला मादल भन्थ्यौँ
लाग्थ्यो हजुर। अच्छा, त्यही भन्नुहुन्थ्यो, बेटीलाई मादल भन्नुहुन्थ्यो।
होइन। यो कालखण्ड त्यो ब्याट्री कसरी त्यो रेडियोमा ठ्याक्क हान्दाखेरिमा बाहिर निस्किन्थ्यो नि, त्यो बेला ए मादल निस्क्यो भन्थ्यो
अच्छा, बहुत राम्रो इन्ट्रेस्टिङ कुरो गर्नुभयो हजुर।
होइन। त्यो हो, त्यो हामी बाल्यकालमा बिताएको कुराहरू भए। तर यो अडियोमा आइसकेपछि यति माया लाग्छ।
बस,
म आग्रह गर्छु आदरणीय हाम्रो श्रोता दर्शक महानुभावहरू, तपाईँहरूको हात हातमा पनि यो अडियो चक्करहरू छन् भने जो जसकै स्रष्टाहरूको भए पनि जोगाएर राखिदिनु होला। एक दिन त्यो जम्मा भयो भने हामीलाई फेरि पुरानो इतिहासले नयाँ ताजा बनाउँछ।
वाह, कस्तो राम्रो, कस्तो पुरानो चिजलाई कस्तो मजाले भावनात्मक तरिकाले सम्झिनु भयो।
हो, यो मुटु
Thank you Raju. लगभग लगभग 4-5 हजार तपाईँले 15,000 भन्दा गीत माथि गाउँदै गर्दा 3-4 हजार गीत त अडियोमा मात्रै गाउनुभयो होला तपाईँले। 4-5 हजार
होइन, अडियोमै यति छ।
अडियोमै 15,000?
हजुर,
अरे बाप रे,
10 अहिले अब त्यो यस्तो छ, गन्ने काम मेरो होइन, भन्ने काम नि होइन, आज तपाईँले भएर भनेको हो।
अरे बाप रे बाप।
किनभने मर्ने बेलासम्म, जिन्दगीको अन्तिम कालसम्म पनि गीत गाएरै मर्ने धोको हो, अरू मेरो केही छैन होइन।
जय रामजी की हजुर, जय लमजुङ कालिका, जय महालक्ष्मी माता, जय नाट्येश्वरी माता।
धन्यवाद। अनि त्यो लमजुङ कालिका भाकेर आएको काठमाडौँ छिरेको मान्छे होइन, त्यस कारणले पनि म हर कुरालाई म त्यत्तिकै सम्मान गर्ने मान्छे। मलाई के लाग्दैन भने मलाई एक दिन थाहा छ म मर्नुपर्छ, यो सत्य हो
बस, एकदम ध्रुव सत्य हजुर।
है। अनि मलाई यो संसार देखेर मलाई भन्न मन लाग्छ, लोभ लालच के को लागि होइन, तर लोभ त यी सिर्जनाहरूको हुँदो रहेछ, ताकि म मरेर गएर जिउँदो हुने यिनै सिर्जनाहरू हुन्।
बस,
यही अडियो जुन अडियो देखाउनु भयो
जबसम्म यो मुलुकमा चन्द्र सूर्य रहिरहन्छ तबसम्म चाहिँ तपाईँका यी कृतिहरू सधैँ नै अजर अम्बर भएर गुन्जी नै रहनेछन् हजुर।
होइन, मेरा मात्रै होइन,
त्यस्ता कृतिहरू तपाईँहरूले निकाल्नु भएको छ।
हाम्रै अग्रजहरूको कतिपय सिर्जनाहरू हराएका छन्, त्यसलाई पनि खोजी गर्नुपर्ने हुन्छ।
बस,
ती हाम्रो एउटा राष्ट्रको गौरव गर्ने चिजहरू हुन्। राष्ट्रले कुरालाई एकदमै नजिकबाट मनन गर्नुपर्ने देखिन्छ। अनि म त भन्छु, अझ प्रसङ्गवश कुरा आइहाल्यो, अडियोबाट निस्केको कुरा, योगदानको आधारमा स्रष्टा कलाकारहरूलाई राज्यले सम्मान गरेर एउटा जीविकोपार्जन अथवा औषधि मूल्य भए पनि गर्ने वातावरण गरिदिएदेखि म आभारी हुन्थेँ।
हजुर हजुर हजुर, वाह। राजु सरको कुरो, राजु परियार दाजुको यो एउटा बहुत राम्रो कुरो चाहिँ सरकारको ध्यान आकर्षण होस् र यस्ता स्रष्टाहरूलाई चाहिँ सरकारले केही भए पनि मलम लगाउने काम गरोस्। जय जय जय।
योगदानको आधारमा।
बस, योगदानको आधारमा। अब अन्तिममा हजुरले धेरै लाखौँ फ्यानहरू कमाउनु भयो, हजुरलाई मन पराउने करोडौँ पनि छन् होइन। अलिकति हजुरले मन पराएको हजुरको जीवनमा हजुरहरू अब त्यो जमानामा जन्मिनुभयो जुन जमानामा हामी धेरै पछाडि थियौँ, आधुनिक प्रविधि हामीसँग थिएन होइन। रेडियो त तपाईँले भन्नुभयो, रेडियो हामी कुनै लाउरेको घरमा सुन्न जान्थ्यौँ भने त्योभन्दा अगाडि तपाईँ पढ्दै गर्दा कुनै माया प्रेम भयो कि भएन कसैसँग तपाईँको स्कुल जीवनमा?
माया प्रेम हजुरले भनिहाल्नु भयो होइन,
कुनै लभ लेटर लेख्ने काम भयो कि भएन? प्रेम पत्रहरू लेख्ने अथवा प्रेम पत्र तपाईँलाई आए कि आएन?
चिठी लेखियो होला, लेखिएन भन्दिनँ मैले, साथीभाइको त्यो लहलहीमा होइन, अब आफूले छुनै नसक्ने ताराको बयान गरियो होला, हेर्नै नसक्ने घामको बयान गरियो होला, जुनको बयान गरियो होला।
हजुर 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 हजुर,
चौतारामा त्यो यति यति ठुल्ठुला त्यो के अरे ढुङ्गा हुन्थ्यो ओछ्याएका, त्यो ढुङ्गामा नाम लेखियो होला आर प्लस फलाना भनेर होइन।
अच्छा अच्छा,
चौतारामा पनि त्यो बरको रुखमा यसरी बोक्रा काटेर आर प्लस डट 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 होइन, त्यो हुन्थ्यो नै,
हजुर, बस बस, R plus S Sangeeta, R plus S, R plus R Rita जे लेखियो होला।
जे नै हुन्थ्यो होला, लेखियो होला।
हजुर, हजुरलाई चाहिँ कसैले मेरो प्रिय राजु परियारजी अथवा मेरो राजु, प्रिय राजु, म एकदम हृदयदेखि हजुरलाई मन पराउँछु भनेर त्यस्ता केही प्रेमपत्र आए कि आएन?
तर त्यो अस्तिमा
आए।
अवश्य आयो, तर तपाईँलाई लाज लागेको छ। म त्यो दिन सम्झिन चाहन्छु, राजु सरलाई पनि धेरैका प्रेम पत्रहरू आए र राजु सरले पनि धेरै प्रेम पत्रहरू आफूले मन पराएकोलाई चाहिँ प्रेम पत्र दिनुभयो। आज मसँग एउटा प्रेम पत्र आएको छ।
ल भन्नुहोस्।
यो प्रेम पत्र आएको छ ती माया गर्ने जोडीले लेखिएको एउटा प्रेमी जोडीको, अति माया गर्ने चखेवा जोडीको एउटा प्रेम पत्र छ। राजु सर कुनै दिन राजु परियारजी यो पान दोकानमा आउनुभयो भने यो उहाँबाटै खोल्न लगाएर उहाँकै मुखारा बिन्दुबाट यो प्रेम पत्र पढाउनुहोस् है भनेर कुनै अज्ञात व्यक्तिले विशेष सूत्रको आधारमा भन्नुभएको हुनाले म यो प्रेम पत्र हजुरलाई हस्तान्तरण गर्दैछु।
ओके, अहो, बाई the way मलाई पऱ्यो भने के गर्ने?
यो प्रेम पत्र हजुरले खोलेर चाहिँ हाम्रा दर्शक महानुभावहरूको लागि।
धन्यवाद। ल मैले खोलेँ है, ल धन्यवाद।
बस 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 बस।
प्रिय राजु, असीमित मायाका तरङ्गहरू तिमीलाई। राजु, खै कसरी सम्बोधन गरौँ आज तिमीलाई? तिम्रा हरेक लयहरू, तिम्रा हरेक शब्दहरू, तिम्रा हरेक टुक्काहरूमा म आफैलाई पाउँछु आज पनि।
वाह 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 वाह, जय होस् हजुर, जय होस् हजुर,
यस्तो लाग्छ तिमी एक मात्र मेरो प्रेमी हौ, तिमी बाहेक कसैको हुन सकेन। यो मन न त सजाय कसैलाई।
वाह
तिम्रा मायाले भरिएका दोहोरी शब्दहरूमा त्यसै त्यसै भुलिदिन्छु म आज पनि। धन्य यो सोसियल मिडिया छ र म तिमीलाई हर दिन नजिकबाट निहाल्न पाइरहेको छु।
हजुर।
जे होस्,
मन पग्लियो हजुर, हृदय पग्लियो हजुर, मनै त हो नि हजुर।
मनै त हो। कति मिठो माया दिनुभएको छ, यसलाई हामीले पोजिटिभली लिनु पर्यो।
हजुर हजुर हजुर,
मेरा हर विश्वासहरू तिम्रो लागि चलेका छन्। तिमी सधैँ यस्तै खुसी रहनु, म त्यस्तै खुसी बनिदिन्छु।
वाह।
तिम्रो प्रगतिको बेहिसाब खुसी बन्ने, बेहद हर्षित हुने, बेप्रवाह उत्साहित रहने उही तिम्रो एकतर्फी प्रेमिका स्मृति।
हाम्रो पान दोकानलाई विशेष पर्व बनाइदिनको निम्ति, आज यादगार दिन बनाइदिनको निम्ति हजुर पाल्नुभयो। हजुरप्रति हामी जोगिन्दर एकचोटि नमन गर्छु हजुर, एकदम दर्शन गर्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
र हजुरलाई एउटा, हजुरहरू एउटा कलाकार मान्छे, ज्यादै व्यस्त मान्छे, यो patient tissue आफ्नै देशमा बनेको टिस्यु होइन, यो हजुरलाई विभिन्न ठाउँमा कार्यक्रममा जाँदै गर्नुपर्छ, पसिना आउन सक्छ होइन, यो हजुरलाई पेसेन्ट टिस्युको एउटा सानो उपहार।
ओ my God, ओहो, धन्यवाद। ओहो,
राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा हजुरलाई यो ट्याक्क बिहान होइन, अब चिसो खाना छोड्नुभयो तातो खानाको लागि हजुर, यो एउटा हजुरको लागि गाडी घोडाको लागि यो साँचो झुन्ड्याउने।
आहा, हजुर, धन्यवाद।
र हजुरका कृतिहरू 15,000 20,000 कृतिहरू हाम्रो नेपाली समाजमा, नेपाली भूमिमा, यो पवित्र भूमिमा छोड्नु भएको छ।
आहा,
सायद सकिन्छ भने सबै कृतिहरू यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ मैले कुन कुन गीत गाएँ भनेर चाहिँ अवश्य लेख्ने चाहिँ सुवर्ण मौका हजुरलाई प्राप्त होस् भनेर राष्ट्रिय वाणिज्य ब्याङ्कको र पेसेन्टको एउटा उपहार दिएको छु।
अवश्य, धन्यवाद, धन्यवाद, धन्यवाद। जय राष्ट्रिय वाणिज्य ब्याङ्क।
जय राष्ट्रिय वाणिज्य ब्याङ्क, देशको ब्याङ्क, जनताको ब्याङ्क, हामी सबैको ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क। तपाईँ आउनुभएछ र सधैँ आउन त भ्याउनुहुन्न।
धन्यवाद।
अब हामीलाई एउटा अटोग्राफ।
ओहो।
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि। आउनुहोस् हजुर, स्वागत छ। नेता अभिनेता किसान पनि जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagashakti Gold FE 500D TMT.
Energy drink partner 18+.